समय चाहिँ सभापतिज्यू तपाईँ दोहोरो संवाद गरेर नष्ट गर्ने, धेरै एजेन्डाहरू राख्ने, अनि तपाईँले एजेन्डा राखेकोमा हामीले बोल्नु नपाउने, तपाईँको हट के हो यो?
तपाईँले समयमा भम्काएको तपाईँले यो त्यो समयमा बोल्नु न, तपाईँ समयलाई अलिक समयलाई त ध्यान दिनु,
तपाईँ हटी कि म हटी? तपाईँले नयाँ मन्त्री छ त किन यति चाचारवटा गर्नुभयो त?
किन गरिँदैन? गरियो त, त्यो विषयमा राख्नु न त।
अनि मलाई बोल्नु दिँदा किन तपाईँ रोक्नुहुन्छ? म त यत्रो पढ्नै थिएँ, मैले थोरै पढेको इन्जिनियर, म टेक्निकल, म त राजनीति गरेर आएको सभापतिज्यू।
यहाँ सबैजना राजनीति गर्ने।
तपाईँ गर्नुहोस् टेक्निकल कुरा, छानबिन पनि तपाईँले गर्नुहोस् प्रतिनिधि।
बसौँ बसौँ,
कसरी झऱ्यो, दाहिने गयो कि देब्रे गयो, प्लेन सबै हेर्नु तपाईँले।
उहाँलाई बोल्ने समय देऊ न बरु।
ल
कस्तो बोल्नु दिनुहुन्न
हरियो उप्रेतीजी राख्नु।
अख्तियारले छानबिन गर्दैछ भनेर देखिसकेको छ। त्यसमा पनि क्यानको संलग्नता के हो र नेतृत्वको संलग्नता के हो?
मान्य शिशिर खनालले के भन्नु भने 17 देखि 22 सम्म भएन भन्नुभयो। उहाँले बिचको 3 वर्ष उडानै भएन भन्ने कुरो भन्नु भएन, किन कोभिड-19 कारणले गर्दा 3 वर्ष यो देशमा उडानै भएन।
र त्यसको
भाइज्यू। म लागेँ, तपाईँले यहाँ हामीलाई धम्काउनु बोलाउनु भएको रहेछ, धन्यवाद छ तपाईँलाई।
कसैले पनि धम्काएको छैन।
धम्काएको छैन।
बसौँ बसौँ मान्यज्यू,
यति गम्भीर विषय छ देशको स्थिति।
यस्तो यस्तो यसो गर्नुहुन्छ, गम्भीर देशको त मैले राख्नु पाउनु पर्यो नि कुरा।
राख्नुभयो त त्यत्रो एक एक घन्टा राख्नुभयो।
तपाईँले मलाई रुल गर्ने कि उहाँले गर्ने? तपाईँ फेरि रुल गर्नु थाल्ने, एजेन्डा
तपाईँ
हो नि नहो नि, जसले बोल्यो त्यसले रुल गरे हुन्थ्यो क्या हो?
राख्ने, एजेन्डा माथि राख्दाखेरि टेक्निकल कुरा राख भन्छ भन्नुहुन्छ।
ठिक छ, बसौँ न मान्यजी।
यहाँ तपाईँलाई
अब
त्यति राम्रो विषय राख्नु भएको छ भनिरहेको
मैले मात्रै राम्रो बोलेँ,
त्यसरी राम्रोसँग भन्दा पनि तपाईँले
छौँ त हामीले।
तपाईँले एजेन्डामा कुरा गर्नु राख्दैन, किन एजेन्डा राख्नुभयो? म त छोटाउने तयारीमा थिएँ,
केही दिन अगाडि डिजी साहबको मैले अन्तर्वार्ता कतै देखेको थिएँ, हामीसँग त्यसको बिजनेस प्लानै छैन भनेको जस्तो मैले हेडलाइनमा देखेँ, हो कि होइन मलाई थाहा भएन।
अब अहिले यहाँ बस्दा बस्दै यहाँ हाम्रो मान्यज्यूले मलाई क्वेसन गर्नु पत्रिकामा आइसक्यो अनलाइनमा। यो खालको भयो भने चाहिँ यो छलफल पनि निरर्थक हुन्छ जस्तो लाग्छ मलाई। यो चाहिँ विचार गर्नु पर्यो।
ठिक छ, यहाँ विषयमा केन्द्रित हौ न।
केमा गर्दैछु त म?
तपाईँ राजनीति अब यो जाडोले गर्न दिएन
सभापतिज्यू तपाईँले कोरियाको त ल्याउनु भयो नि त, म त्यही गर्दैछु क्या।
त्यही गरौँ न त, त्यो विषयमा अलिकति केन्द्रित भएर राखौँ।
अनि के गर्दैछु? म विषयभन्दा कसरी बाहिर गएँ? तपाईँले पो बुझ्नु समस्या भयो त यो त।
मलाई लाग्छ मान्यजी तपाईँ अलिकति हद पार गर्दै हुनुहुन्छ क्या, यता हेरेर कुरा गर्नु होइन, यता हेर्न पाइएन।
होइन होइन, मैले यतापट्टि बोलिरहेको
सभापतिलाई भन्नु, सभापति नाम होइन भने
यसरी
अब संसदीय अभ्यासको विद्यार्थी नभएको हुनाले त्यो नाम लिनु नपाउने विषय मलाई थाहा भएन, त्यसको लागि म क्षमा प्रार्थी छु।
तपाईँ बन्द गर्नु।
मलाई संसदको अभ्यास पनि थाहा छैन। म एउटा प्राविधिक हिसाबले मैले जवाफ दिने हो हजुरको, त्यसमा म क्षमा प्रार्थी छु त्यसमा।
यसमा म मन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यो हो भने सच्याउनु पर्यो र सच्चिँदैन भने यो आपत्तिजनक कुरा पनि हुन्छ।
आज पनि मेरो सेम छ, मेरो टिप्पणी नै छ, यो अलिक व्यक्तिगत हो।
कर्मचारीहरू, त्यो सम्बन्धित कर्मचारीहरू तास खेलेर बसेको थियो, जुन चाहिँ पानी ट्याङ्की, पानी पनि ट्याङ्कीमा थिएन हिजोको घटना हुँदाखेरि भन्ने पनि सुन्न आएको छ। त्यो कहाँसम्म सत्य हो है? अब यो
यहाँ आग्रह पूर्वाग्रह अब कसैले नराख्नु। म पनि यो मन्त्रालयको मन्त्री भएँ 13 महिना,
अविरल उत्तराधिकारी, अविच्छिन्न उत्तराधिकारीको हिसाबले आजसम्म भएको हवाई दुर्घटना र मृत्यु भएको 969 म जिम्मा लिन्छु। सबैको जिम्मा, नैतिक जिम्मेवारी मेरो हो अहिलेसम्म भएको घटनाको,
त्यस कारणले पूर्वाग्रह नमानी अब यो टालटुले पाराले हामी नजाउँ।
होइन?
17 देखि उडान भएन।
18 19 देखि 19 20 21 22 होइन, 3 वर्ष त उडानै भएन।
20बाट हो।
मै 19 को सुरुदेखि होइन, मैले नेतृत्व लिँदाखेरि 3 वर्ष लगभग सुतेका जहाजहरू, सुतेका पाइलटहरू, सुतेका प्राविधिक लिएर मैले चाहिँ सिभिल एभिएसनको चाहिँ मैले बिजनेस सुरु गरेको थिएँ।
सबै स्वास्थ्य हातखुट्टा राम्रो छ, मुटुमै क्यान्सर भएपछि त के काम शरीरको?
तपाईँले कुरा राख्दा नि अब यो सम्मानित समितिमा अब क्वेसन तपाईँ जुन ठाउँमा हो नि, लोकतन्त्रमा सबैले त्यो क्वेसन फेस गर्नुपर्छ। तपाईँले क्वेसन रेज हो, हामीहरूमाथि दिनु हो क्वेसन आउँछ, तपाईँले आफ्नो दिने हो जवाब। त्यसमा अब होइन, त्यो तपाईँले मान्यजीको नाम लिएर र तपाईँको एटिट्युड, म एकदम तपाईँलाई विथ ड्यु रेस्पेक्ट भन्छु, बोल्दा तपाईँको त्यो एटिकेट्स पनि देखिनु पर्यो।
उत्तर दिँदैछु हजुर।
नाम लिएर तपाईँ यहाँ सम्मानित मान्यजीको फलानुले क्वेसन गर्यो, त्यसले यो तपाईँको त्यो अधिकार छैन, तपाईँ बोल्नै पाउनुहुन्न। म मन्त्रीसँग हिसाब लिने हो।
त्रुटिहरू एकजनासँग मात्रै खोजेर होइन, यहाँ माथिदेखि तलसम्म त्रुटि छ।
उहाँ पाइलटको ट्रेनिङमा, उहाँको कम्पिटेन्सीमा कुनै पनि कमी छैन, रेगुलेसनमा कमी छैन। भिएफआर फ्लाइटमा बादलमा छिर्न पाउनुहुन्न, अब उहाँ बादलमा छिर्दिनु भयो, अब मैले कहाँबाट जिम्मा लिउँ?
हामी फेरिन्छौँ, फेरिनु बित्तिकै हाम्रै दलको सचिव चाहिन्छ हामीलाई।
तपाईँ एउटा क्यानको नेतृत्वमा हुँदा तपाईँ जवाबदेही हुनुपर्छ। तपाईँको यो अलिकति मिलेन, मान्यजीको नाम लिएर तपाईँले जवाब दिनुपर्छ। यो चिन्तनका साथ तपाईँ जवाब दिनुहोस्।
के यो त डिजीको मात्रै देश त होइन, डिजीको मात्रै यो त होइन। यो जालो सानो कैँचीले मात्रै काट्नु सक्ने स्थिति छैन माननीय मन्त्रीज्यू, बिस्तारै बुझ्नुहुन्छ तपाईँले। यहाँ देश त तपाईँ हामीले कम चलाउँछौँ, अरू नै छ। यो फेरि हाम्रै कमजोरी होला। फेरि हाम्रो नेपाली कामदारहरू जाने चाहिँ उसकै प्लेनमा मात्रै जानुपर्ने, यो अचम्मको नियम कसले बनायो? गोजी गोजीमा टिकट बोकेर हिँड्यो, जिम्मेवार मान्छेहरूले गोजी गोजीमा टिकट बेचेर हिँडे, योभन्दा दर्दनाक के हुन्छ? फेरि यहाँ डिजीले मात्रै गर्यो भने पनि आरोप सानो लाग्नेवाला छैन, मन्त्रीले मात्रै गर्यो भने पनि सानो आरोप लाग्ने छैन, थेग्नु सक्ने स्थिति त छैन यहाँ त। बाटो हेराहरूको स्थिति।
मान्यजी अलिकति अब समयको पनि
अब के गर्ने, एजेन्डा राखिहाल्नु भयो, एजेन्डामा त बोलिसकेँ नि म त।
टेक्निकली राख्नु न,
टेक्निकल त म कसरी राख्छु राजनीतिक मान्छेले?
समयको पनि ठिकै छ।
राजनीतिक मान्छेले टेक्निकल त म अब कुन चाहिँ जहाज कति घन्टा उडाएर त्यसको रिसाइक्लिङ कहिले हुन्छ म त सक्दिनँ नि त।
यसो छ, समयको ख्याल गरौँ न।
विषयमा नीति केन्द्रित भन्नु न सरज्यू, कसरी टेक्निकल्ली भन्नुहुन्छ? म त जान्दिनँ टेक्निकल्ली त, म पाइलट पनि पढिनँ, इन्जिनियर पढिनँ।
होइन, अब राजनीतिक विषय यहाँ बहस गरेर त हुँदैन नि।
राजनीतिक मान्छेले के गर्छ त?
तपाईँले राजनीति ठिक छ, यहाँ विषयमा केन्द्रित हौ न।
केमा गर्दैछु त म?
तपाईँ राजनीति अब यो जालोले गर्न दिएन, यसले गर्न
साहबज्यू तपाईँले कोरियाको त ल्याउनु भयो नि त, म त्यही गर्दैछु क्या।
त्यही गरौँ न त।
अनि के गर्दैछु त?
के कारणले अब तपाईँ मन्त्री भएर आउनु भएको हो, समय यहाँ धेरै पाइपलाइनमा छ।
ल फेरि अब तपाईँ भन्नु,
मैले भन्न खोजेको ठिक छ, तपाईँले राख्नु त भयो नि, त्यो विषयमा अलिकति केन्द्रित भएर राखौँ।
अनि एजेन्डा किन राख्नुभयो त? एजेन्डा हेत्तेरिका, म विषयभन्दा कसरी बाहिर गएँ? तपाईँले पो बुझ्नु समस्या भयो त यो त।
मलाई लाग्छ मान्यजी तपाईँ अलिकति हद पार गर्दै हुनुहुन्छ क्या।
एकैचोटि
तपाईँले यहाँ जालोदेखि
समय चाहिँ सभापतिज्यू तपाईँ दोहोरो संवाद गरेर नष्ट गर्ने, धेरै एजेन्डाहरू राख्ने, अनि तपाईँले एजेन्डा राखेकोमा हामीले बोल्नु नपाउने, तपाईँको हट के हो यो?
तपाईँले समयमा भन्दाखेरि तपाईँले यो त्यो समयमा बोल्नु न, तपाईँ समयलाई अलिकति
तपाईँ हटी कि म हटी?
यो कुरै तपाईँ समयलाई ध्यान दिनु न।
बेकारको कुरा गर्नुहुन्छ। शासन होइन सभापतिज्यू, कोर्डिनेसन गर्नुहोस्।
होइन, त्यो समयलाई त ध्यान दिनु पर्यो।
तपाईँले नयाँ मन्त्री छ त किन यति चार चारवटा गर्नुभयो त?
किन गरिँदैन? गरियो त।
अनि मलाई बोल्नु दिँदा किन तपाईँ रोक्नुहुन्छ?
तपाईँ विषयमा राख्नु न त,
म त यत्रो पढ्नै थिएँ, अझै मैले छोटाउनु खोजेको,
विषयमा राख्नु न।
म त छोटाउँदैछु। विषय केन्द्रित टेक्निकल के हो यो?
ल भयो, ल गर्नुहोस्।
अरू माननीय जतिले त मैले बोलेकै छैन त अझै।
ल ल भयो।
ल ठिक छ मन्त्रीज्यू, मैले सभाज्यू म बोलिनँ, तपाईँको पनि बैठकमा टेप लाएर आउनु पर्ने।
ल मान्य हरि उप्रेतीजीलाई
समय पनि कम छ। मूल कुरो नेपालको हवाई यात्रा कहिलेसम्म असुरक्षित रहने, यो विषय चाहिँ आजको गम्भीर विषय यही जस्तो लाग्छ। र यो के को कारण, यो कारण कसले पहिल्याउने? थोत्रा प्लेनको कारण कि पाइलटको कारण कि को पाइलटको कारण कि भूगोलको कारण, हैन? यो विषय पहिला छुट्याउन जरुरी छ जस्तो लाग्छ मलाई। र त्यसको
भाइज्यू म लागेँ, तपाईँले यहाँ हामीलाई धम्काउनु बोलाउनु भएको रहेछ, धन्यवाद छ तपाईँलाई।
कसैले पनि धम्काएको छैन।
धम्काएको छैन।
बसौँ बसौँ मान्यजी, के
होइन बस्दिनँ, यस्तो यस्तो यसो गर्नुहुन्छ, गम्भीर देशको त मैले राख्नु पाउनु पऱ्यो नि कुरा।
यति गम्भीर विषय छ देशको स्थिति। राख्नुभयो त त्यत्रो एक एक घन्टा राख्नुभयो।
तपाईँले मलाई रुल गर्ने कि उहाँले गर्ने? तपाईँ फेरि रुल गर्नु थाल्ने?
तपाईँ झगडा
एजेन्डा राख्ने, एजेन्डामाथि राख्दाखेरि टेक्निकल कुरा राख भन्छ भन्नुहुन्छ।
होइन नहुने, जसले बोले त्यसले रुल गरे हुन्छ क्या।
ठिक छ, बसौँ न मान्यजी, अब
यहाँ तपाईँलाई
मैले मात्रै राम्रो बोलेँ,
यति राम्रो विषय राख्नु भएको छ भनिरहेछौँ त हामीले।
त्यसरी राम्रोसँग भन्दा पनि तपाईँले त्यो
तपाईँले एजेन्डामा कुरा गर्नु राख्दैन, किन एजेन्डा राख्नुभयो?
समयले आज भ्याइएन भने सभापतिज्यू यसलाई कन्टिन्यू गरे
म त छोटाउने तयारीमा थिएँ।
ल यसलाई त्यही गरौँ न।
पनि भयो।
के भन्नुभयो?
यसलाई कन्टिन्यू गर्ने, सबैले जति राख्न पर्ने छ राख्ने।
सभापतिज्यूले त्यो भन्नु पऱ्यो नि त, अरूलाई बोल्नु भारी दिने अनि मलाई चाहिँ टेक्निकल कुरा गर भन्ने।
बसौँ, छलफल गरौँ, बसौँ
बसौँ
ठिक छ, बसौँ भन्ने।
मैले थोरै पढेको इन्जिनियर, म टेक्निकल गर्नु, म त राजनीति गरेर आएको सभापति।
यहाँ सबैजना राजनीति गरेको।
तपाईँ गर्नुहोस् टेक्निकल कुरा, छानबिन पनि तपाईँले गर्नुहोस् प्रतिनिधि।
बसौँ बसौँ,
कसरी झऱ्यो, दाहिने गयो कि देब्रे गयो प्लेन, सबै हेर्नु तपाईँले।
उहाँलाई बोल्ने समय दिउँ न बरु।
ल मान्य हरि उप्रेतीजी राख्नु।
कस्तो बोल्नु दिनुहुन्न। म पनि पहिला त्यस्तै हो, दुर्भाग्य। म शपथ ग्रहण गरेको 2 दिन अगाडि यति एयरलाइन्सको दुर्घटना भएको थियो। उहाँ आएको केही समय पछाडि तुरुन्तै सौर्य एयरलाइन्सको दुर्घटना भएको छ। यो घटनाबाट ज्यान गुमाउने ती सम्पूर्ण दिदीबहिनी दाजुभाइमा म हार्दिक श्रद्धाञ्जली गर्दछु। परिवारमा समवेदना र जो बिमारी हुनुहुन्छ पाइलट, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र फेरि भनौँ, यस्तो दुःखद दिन र घटना नदोहोरियोस्। अब अहिले यो अघि हाम्रो पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, यो 7.5 दशकको झन्डै यो हाम्रो प्राधिकरणको उड्डयन क्षेत्रको इतिहासमा झन्डै झन्डै 6 दर्जनको वरिपरि नै हामीले दुर्घटनाहरू बेहोरिसक्यौँ। अब धनजनको ठुलो क्षति भएको कुरा पनि यहाँ सबै हामीलाई थाहा छ। र यो घटना घट्यो र यो घटनाको टेक्निकलतिर हामी पस्यौँ, प्रवेश गऱ्यौँ भने टेक्निकल मान्छेहरूको त्यति काम पनि हुँदैन र घटनालाई प्रभाव पार्नु पनि हुँदैन जस्तो मलाई लाग्छ। तर एउटा कुरा चाहिँ मलाई के छ भने अब सी चेक के के चेक भन्छ, को को जानुहुने को को नजानुहुने त्यो छानबिनले नै ल्याउला। हामी त जनता, हामी त छानबिन सदस्य जस्तो हुने भयौँ, तर छानबिन चाहिँ निष्पक्ष हुनु पर्यो। यो छानबिन समिति हिजो गठन भएछ, नेपाल सरकारलाई धन्यवाद। सम्बन्धित मन्त्रालयले यसको सिफारिस त पक्का पनि प्रस्ताव लगेको हो। तर सतीश चन्द्रलाल सुमन उहाँ पूर्व डिजी हो, उहाँको योग्यता हैसियतमाथि मेरो कुनै प्रश्न होइन। तर यहाँ प्रभाकर चन्द्र मल्लिक उपनिर्देशक जो चाहिँ फ्लाइटलाई स्वीकृति दिने एकजना व्यक्ति हुनुहुन्छ, उहाँको भेना पर्नुहुन्छ साला, यस्तै के हो यो हाम्रो यो के भन्ने चाहिँ अलिकति यो इन्ट्रेस्ट मिल्ने मान्छेहरूलाई नै त्यहाँ राखिसकेपछि त्यसले परिणाम के देला? साँच्चै नै छानबिन दुधको दुध पानीको पानी नै होला त भन्ने छ। एकातिर फेरि हामी सबैले विश्वास गुमाउँदैछौँ, अहिले बोलेर हुनेवाला छैन, कामले विश्वास दिलाउनु पर्नेछ। हिजोको प्रतिवेदनहरूमाथि पनि त्यत्तिकै अविश्वास, खालि मानवीय त्रुटि भनेर भन्ने पनि छ। र आज पनि हामीले त्यतैतिर लग्यौँ र यस्तो खालको समितिहरू बनायौँ भने सम्भवतः हामी यति जटिल प्रश्नको उत्तर सहज ढङ्गले दिन सकिन्छ जस्तो मलाई लागेको पनि छैन। यसमा म मन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यो हो भने सच्याउनु पर्यो र सच्चिँदैन भने यो आपत्तिजनक कुरा पनि हुन्छ। अब अर्को कुरा, हामी सबैको देश हो नेपाल, हामी आफ्नो जिम्मेवारीमा पनि छौँ। यहाँ आग्रह पूर्वाग्रह अब कसैले नराखौँ। म पनि यो मन्त्रालयको मन्त्री भएँ 13 महिना, मैले देखेँ जानेको कुरा त यहाँ भन्नुपर्दा धेरै हुने भयो, अब त्यो साध्य पनि छैन। म संक्षिप्तमा भन्न चाहन्छु, हामी कसैले आग्रह पूर्वाग्रह नगरौँ। हामी सबैले कोसिस गरेकै हो, मन्त्रालयको तर्फबाट पनि अब आउने मन्त्रीले पनि गर्नुहुन्छ, जाने मन्त्रीले पनि गर्नुभयो, कर्मचारीहरूले पनि गर्नुभयो होला। तर अन्तत आउने परिणाम हो। हजार व्याख्या गरे पनि मान्छेले हेर्ने, देशले आजको आवश्यकता त परिणाम हो, परिणाममा केही पनि देखिएन। त्यस कारणले पूर्वाग्रह नमानी अब यो टालटुले पाराले हामी नजाउँ। अब हामी जेसुकै देश हामी सबैको हो, अब हामी संरचनागत र प्रणालीगत सुधार नै जानुपर्छ। अन्यथा हामीले दायाँ बायाँ सोच्यौँ भने, बल गऱ्यौँ भने देशले झन्झन दुर्घटना बिहोर्दै जानुपर्ने हुन्छ। जवाफ कसले एउटा मान्छेले दिँदै जाने, त्यो साध्य पनि छैन। र अब कतिपय मान्छेले भूराजनीतिको कारणले भन्छन्, त्यो पनि होला। तर भूराजनीति यस्तो हुँदाहुँदै पनि हाम्रो पोजिसन के हो र हामीले दिने विकल्पहरू के के हुन्? के भूराजनीतिको कारण भनेर देशलाई बन्धक बनाउन त हामी सक्दैनौँ। आजको दुनियाँमा त देश त अस्तित्वमै बाँच्नुपर्छ, एउटा पहिचान र गर्वका साथ नै बाँच्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब यी कुराहरूलाई पनि हामीले मिलाउँदै जानुपर्छ। अब यो विधेयक पहिला माननीय योगेश भट्टराई मन्त्रीको पालामा राष्ट्रिय सभामा दर्ता भएर छलफल भएर पास भएपछि यो प्रतिनिधि सभामा जाने बेलामा विभिन्न कारणहरू के के भयो, यो फर्केर तल झऱ्यो। त्यो त्यति धेरै मेहनत गरेको विधेयक चाहिँ लुडो खेलाइ भएछ, माथिबाट तलै झऱ्यो। हामी आइसकेपछि पनि हामीले यतातिर पनि कोसिस गऱ्यौँ, मन्त्रालयका सारा निकायसँग पनि हामीले छलफल गऱ्यौँ र विभिन्न तपाईँको उपायहरू अपनाउँदाखेरि ब्ल्याक लिस्टबाट निकाल्न सकिन्छ भनेर मेहनत पनि गरेकै हो। अब इन्डिकेटर पनि हाम्रो राम्रै छ, एक दुईवटामा नराम्रो देखिन्छ, तर त्यो सबै स्वास्थ्य हातखुट्टा राम्रो छ, मुटुमै क्यान्सर भएपछि त के काम शरीरको? त्यति धेरै त्यता कहिलेसम्म जोड गरेर हामी जनतालाई अब परिणामविहीन राख्ने देशलाई भन्ने कुरा त्यतिकै गम्भीर छ। र यताबाट पनि हामीले कोसिस गऱ्यौँ, त्यो ट्रायल भयो भएन, र हाम्रो पालामा यो विधेयकलाई फेरि तलबाट उठाएर मन्त्री परिषदमा पुर्याइएको छ। यो मन्त्री परिषदको सम्पत्तिको रूपमा भएको छ। यसलाई सम्पूर्ण माननीयहरूले गम्भीर रूपमा ध्यान आकर्षण गरेर सदनको सम्पत्ति बनाउनु पर्यो यसलाई छिटो।
त्रुटिहरू एकजनासँग मात्रै खोजेर होइन, यहाँ माथिदेखि तलसम्म त्रुटि छ। हामीले पनि त ऐन कानुन बनाइदिएका छैनौँ। यस्तै घटनाको बेलामा हामी पनि त ठुलो ठुलो कुरा मात्रै गर्छौँ, कैयौँ ऐनले रोकेको छ, कैयौँ कानुनले रोकेको छ, गर्ने त हामीले पनि हो। र त्यसमा हाम्रो संरचनाको, हाम्रो मान्छेको, समाजको प्रवृत्ति, हाम्रो काम नगर्ने संस्कृति त्यत्तिकै जिम्मेवार पनि छ। यसलाई पनि हामीले ध्यान दिनुपर्छ। तर मुख्य चाहिँ हामीले माथिबाटै ढोकाहरू खोल्दै लानुपर्छ। यहाँ के भयो भने राजनीति त अस्थायी भयो, म 13 महिना, उहाँ 4 महिना, उहाँ फेरि भर्खर हुनुहुँदैछ। अति दलीयकरण भयो हाम्रो संरचना र समाज। हामी फेरि त फेरिन्छौँ, फेरिनु बित्तिकै हाम्रै दलको सचिव चाहिन्छ हामीलाई, हाम्रै दलको तपाईँको चाहिँ जिम्मेवार निकायहरूमा मान्छे चाहिन्छ। अनि त कसरी हुन्छ परिणाम, कसरी हुन्छ स्थायी सरकार? स्थायी सरकार ब्युरोक्रेसी त भन्छौँ, तर हामीले कहाँ स्थायी हुनु दिएको छौँ? दिएकै छैनौँ हामीले त। त्यसले पनि तपाईँको चाहिँ के छ भन्दा अघिल्लो सरकारले जहाँ जहाँ पुर्याएको कामहरू, पाइपलाइनको कामहरू फेरि जिरोमा गर्ने गर्छ, अर्को मन्त्रीलाई आएर बुझ्नै टाइम लाग्छ। यसरी छ। यसलाई तपाईँको चाहिँ समग्रमा हामीले यसलाई हल गरेर लानुपर्छ जस्तो मलाई लाग्छ। अब यो विधेयकहरू किन बनाउनु आवश्यक छ भन्ने कुरा चाहिँ यहाँ 19वटा बुँदाको तथ्यहरू छन्। यो पढेर अहिले सुनाउनु साध्य छैन। विभिन्न कारण यहीँ हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको नेतृत्वमा भएको अध्ययन समितिको प्रतिवेदन, आइकाओदेखि लिएर इयुदेखि लिएर इसारा राष्ट्रिय हाम्रो योजनाको कुरा, वार्षिक तपाईँको चाहिँ नीति तथा कार्यक्रमदेखि लिएर हाम्रा मन्त्रीहरूले गएर महासभाहरूमा बोलेको, प्रतिबद्धता गरेको, जानकारी गराएको, राष्ट्रपतिले बोलेदेखि मन्त्रीसम्म बोलेको कुराहरू यहाँ छ। यसलाई हामीले आधार बनाएर हामीले विधेयक बनाउनै पर्छ। अब तपाईँलाई नियमन निकाय त हुनै पर्यो, नभई त नहुने भने त अब प्र्याक्टिसमा त हामी धेरै गयौँ नि त, यत्तिका वर्ष भइसक्यो भएन। अब दूरसञ्चार प्राधिकरणले टेलिकमलाई गर्छ, अब ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कले गर्छ, बिमा समितिले बिमा कम्पनीहरूलाई गर्छ। छ त हाम्रो यहाँ किन नबनाउने? हामीले कर्मचारी पनि छुट्टै छुट्टै बनाएर कोसिस गरेकै हो, परिणाम आएन। किन अहिले आएर मान्छेले के लाग्छ भने माथि छातामा त डिजी छ भन्छ। एउटै मान्छे माथि टपमा बसेपछि, पिरामिडको टपमा बसेपछि त्यसले दिने परिणाम नै एउटै हो, एउटै छाता ओढेको छ भन्ने पनि छ। के यो त डिजीको मात्रै देश त होइन, डिजीको मात्रै यो उ त होइन, यो देश त हाम्रो हो। त्यस कारणले हामीले नै बढी तपाईँको चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। हामीले बनाइसकेपछि भैरवाको जस्तो नहोस्, हामीले बनाइसकेपछि पोखराको जस्तो नहोस्, देशलाई ऋणको भार मात्रै नथुपारियोस् र जनतालाई निराश बनाउने काम मात्रै नगरियोस् भन्ने पनि म यहाँ राख्न चाहन्छु। अर्को कुरा, अब वायु सेवा निगमले उडान भर्ने कुरा नि, उहाँ कोरियाको कुरा, यो हाम्रो पालामा धेरै कोसिस भएको छ। यो धेरै ठुलो जालो छ, यो जालो सानो कैँचीले मात्रै काट्नु सक्ने स्थिति छैन माननीय मन्त्रीज्यू, बिस्तारै बुझ्नुहुन्छ तपाईँले। यहाँ देश त तपाईँ हामीले कम चलाउँछौँ, अरू नै छ, यो फेरि हाम्रै कमजोरी होला फेरि। अब हाम्रो नेपाली कामदारहरू जाने चाहिँ उसकै प्लेनमा मात्रै जानुपर्ने, यो अचम्मको नियम कसले बनायो? हाम्रो नेपाली कामदार श्रमिकहरू जो दुःखले जान्छ उनीहरूले 1700 1800सम्म तपाईँको चाहिँ डलर तिरेर जानुपर्छ। नभन्दै कोभिडको बेलामा त 7 लाखसम्म तिरेको पनि प्रमाण आयो। गोजी गोजीमा टिकट बोकेर हिँड्यो, जिम्मेवार मान्छेहरूले गोजी गोजीमा टिकट बेचेर हिँडे। योभन्दा दर्दनाक के हुन्छ? अब उसको जहाज यहाँ आउने, हामीले त्यहाँ जहाज अहिले चाहिँ टेन्डर खुल्दैछ अरे, तपाईँहरूले नेपाल वायु सेवा निगमले पनि टेन्डर चाहिँ हाल्नुपर्छ। हाम्रो जहाज जानु पाउँदैन भने पनि त अरू जहाजसँग कन्ट्याक्ट गरेर जानु पर्यो नि हामी। यहाँको एउटा तपाईँको ट्राभल एजेन्सीले टेन्डर गर्ने, नेपाल एयरलाइन्सले किन नगर्ने? यो गराउनुपर्छ, हामीले गराउने गरी प्रेरित पनि गर्नुपर्छ र हामीले दबाब पनि गर्नुपर्छ। र अब उता हाम्रो जहाज लाने कुरामा यो सार्वभौमिक सत्ताको कुरा त छ। अब मन्त्री स्तरबाट निर्णय, डिजीबाट अप्ठ्यारो हुन्छ भने मन्त्री स्तरबाट निर्णय गरेर हुन्छ कि क्याबिनेटमै निर्णय गराएर हुन्छ? बाटो चाहिँ हामीले खोल्नुपर्छ। सार्वभौम सत्ताको कुरा त हो, सार्वभौम सत्ता के हाम्रो त्यति कमजोरै छ त? हो त। फेरि यहाँ डिजीले मात्रै गर्यो भने पनि आरोप सानो लाग्नेवाला छैन, मन्त्रीले मात्रै गर्यो भने पनि सानो आरोप लाग्ने छैन, थेग्नु सक्ने स्थिति त छैन यहाँ त। यो मन्त्री परिषदबाटै निर्णय गराउनुपर्छ भने पनि तदारुकताका साथ गराएर हामीले बाटो चाहिँ खोल्नुपर्छ। अडिट कस कसलाई गर्नु दिने, कहाँ कहाँ गर्नु दिने, हुनु त सार्वभौमिक सत्ताकै कुरा गर्दा हिजो एमसिसी पनि त्यसै भन्दा त गयो त हाम्रो देश। सडकमा रक्तपात भयो, राके जुलुस भयो, के भन्ने आन्दोलित भयो देश। अनि सार्वभौमिक सत्ता त्यति कमजोर छैन होला, तर अहिले कसले हात हाल्ने कसले काम गर्ने परिस्थिति पनि त्यस्तै छ।
अख्तियारले छानबिन गर्दैछ भनेर देखिसकेको छ। त्यसमा पनि क्यानको संलग्नता के हो र नेतृत्वको संलग्नता के हो, त्यसमा पनि माननीय मन्त्रीज्यूले स्पष्ट रूपमा गम्भीरतापूर्वक हेर्नुपर्छ भन्ने देखिन्छ। किनभने अब हामीले एकदम धेरै पोखराको छलफल गर्दाखेरि बिआरआईसँग जोडेर अनेक ढङ्गले गरिरहेछौँ, त्यसमा भएका प्राविधिक गल्तीहरूका विषयमा हामीले एकदम कम छलफल गरिरहेछौँ। माननीय मन्त्रीज्यूको फेरि मैले ध्यान आकर्षण गर्न चाहेँ, पोखरा एयरपोर्ट बन्न अगाडिको बिजनेस प्लान, त्यसको टेक्निकल कुराहरू थाहा पाउनु पर्यो भनेर यो समिति मार्फत मैले पटक पटक र समितिको सभापति मार्फत एउटा चिठी फेरि पर्यटन मन्त्रालयमा गएको छ। त्यसको कुनै पनि डकुमेन्ट, ठेक्काको डकुमेन्ट बाहेक, ठेक्का कसरी गयो भन्ने डकुमेन्ट बाहेक यो समितिले पाउन नसकेको झन्डै अर्को 8-9 महिना भइसक्यो। त्यसतर्फ पनि त्यो डकुमेन्ट केही दिन अगाडि डिजी साहबको मैले अन्तर्वार्ता कतै देखेको थिएँ, हामीसँग त्यसको बिजनेस प्लानै छैन भनेको जस्तो मैले हेडलाइनमा देखेँ, हो कि होइन मलाई थाहा भएन, तर त्यो डकुमेन्ट अध्ययन गर्न पाइयो भने हामीले प्राविधिक रूपमा उहाँहरूसँग छलफल गर्न पाइन्थ्यो। त्यो डकुमेन्ट हामीले प्राप्तै गर्न सकिराखेका छैनौँ। मान्य मन्त्रीज्यूलाई त्यो डकुमेन्टहरू उपलब्ध गराइदिनु हुन र योसँग सम्बन्धित भएका जुन करप्सनका कुराहरू छन् त्यसलाई पनि अत्यन्त गम्भीरतापूर्वक हेर्नुपर्ने विषय हो जस्तो मलाई लाग्छ। र आजको यो अन्य विषयहरूमा म अहिले प्रवेश गर्न चाहिनँ समयको अभावले गर्दाखेरि। मूलत यो वायु सेवा सेफ्टी का कुरा, क्यानको अर्गनाइजेसन, लेजिस्लेसन र नेतृत्वका कुराहरूमा चाहिँ माननीय मन्त्रीज्यूको विशेष ध्यान आकर्षण होस् भन्ने चाहन्छु। धन्यवाद।
हजुरले टिआर दिएर पठाइदिनु पऱ्यो, यो विषय मात्रै बोल्नुहोस्, यो चाहिँ नबोल्नुहोस्, किनभने भनिरहँदाखेरि चाहिँ हस्तक्षेप चाहिँ बढी हुने भयो, किन त्यो विषय नै हामीले नसक्ने भइयो बताउनलाई। अब अहिले यहाँ बस्दा बस्दै यहाँ हाम्रो मान्यज्यूले मलाई क्वेसन गर्नु पत्रिकामा आइसक्यो अनलाइनमा। यो खालको भयो भने चाहिँ यो छलफल पनि निरर्थक हुन्छ जस्तो लाग्छ मलाई। यो चाहिँ विचार गर्नु पऱ्यो। यो मेरो गुनासो हो। अब हजुरले गुनासो सम्बोधन नगर्ने भने कुरो म विषय बस्न गएँ हजुर।
ल
अब यो स्पेसली अब मैले हाम्रो मान्य उदय शमशेरले राख्नुभएको जिज्ञासाबाट सुरु गर्छु। म कुनै त्यो यसमा मेरो व्यक्तिगत केही पनि छैन होइन। अन्त अस्तिको समितिमा आउँदाखेरि पनि मैले मेरो चाहिँ टिप्पणी छ, यो विषय चाहिँ अलिक व्यक्तिगत हो भनिराखेको यहाँ संसदमा रेकर्ड होला। आज पनि मेरो सेम छ, मेरो टिप्पणी नै छ, यो अलिक व्यक्तिगत हो। यो कुरा कसरी म भन्छु भने मैले प्राधिकरणको अविरल उत्तराधिकारी, अविच्छिन्न उत्तराधिकारीको हिसाबले आजसम्म भएको हवाई दुर्घटना र मृत्यु भएको 969 म जिम्मा लिन्छु। सबैको जिम्मा, नैतिक जिम्मेवारी मेरो हो अहिलेसम्म भएको घटनाको। यो 7वटा जस्तो कुनलाई दुर्घटना भन्ने हो, कुनलाई दुर्घटना नभन्ने हो, यसको डिफाइन छ। हेलिकप्टर क्र्यासलाई दुर्घटना भन्छ कि भन्दैन, अनि यो कसले भनेको मान्ने। जस्तो आज हामीले माने पनि नमाने पनि राज्यद्वारा गठित आयोग भनेको त्यो नै हाम्रो लागि आधिकारिक हो। उसले जसलाई गल्ती देखायो त्यो नै गलत हो। म उदाहरण दिन्छु, जोमसोम फ्लाइट काठमाडौँ पोखराबाट जोमसोम फ्लाइट हो। सिभिल एभिएसनको रिक्वायरमेन्ट के छ भने नि बादलभित्र छिर्न पाउनुहुन्न भनेको छ। इन्स्ट्रक्टर पाइलट, सेफ्टी पाइलट, उहाँ पाइलटको ट्रेनिङमा उहाँको कम्पिटेन्सीमा कुनै पनि कमी छैन, रेगुलेसनमा कमी छैन। भिएफआर फ्लाइटमा बादलमा छिर्न पाउनुहुन्न। अब उहाँ बादलमा छिर्दिनु भयो, अब मैले कहाँबाट जिम्मा लिउँ? त्यस कारण यो तर डिजीको हिसाबले त्यो पनि म जिम्मा लिन्छु। तर व्यक्तिगत कुरा गर्ने हो भने चाहिँ मेरा पनि कुराहरू छन्। जस्तो मान्य शिशिर खनालले के भन्नु भने 17देखि 22सम्म भएन भन्नुभयो, उहाँले बिचको 3 वर्ष उडानै भएन भन्ने कुरा भन्नु भएन, किन कोभिड-19 कारणले गर्दा 3 वर्ष यो देशमा उडानै भएन होइन।
17देखि उडान भएन।
18 19देखि 19 20 21 22 होइन, 3 वर्ष त उडानै भएन।
20बाट हो।
मै 19को सुरुदेखि होइन, मैले नेतृत्व लिँदाखेरि 3 वर्ष लगभग सुतेका जहाजहरू, सुतेका पाइलटहरू, सुतेका प्राविधिक लिएर मैले चाहिँ सिभिल एभिएसनको चाहिँ मैले बिजनेस सुरु गरेको थिएँ। यो कुरा हामी बिर्सनुहुन्न। यो कोभिड पछाडि कतिवटा दुर्घटना भयो विश्वभरि, 3 वर्षको त्यो बिचको ट्रेनिङ, त्यो 3 वर्ष बिचको त्यो जहाजको मेन्टेनेन्स, मान्छेको मनोदशा, यी सबै कुराहरू विचार गरिदिनुहुन्छ जस्तो लाग्छ मलाई। किनभने यो बिचमा कति दुर्घटना भयो विदेशमा, त्यो कारणले गर्दाखेरि यो तथ्याङ्क पनि हेरिदिनु पऱ्यो मान्यज्यू।
यस्तो छ ए डिजी,
यति हो मेरो कुरा होइन। अब यसमा चाहिँ
तपाईँले कुरा राख्दा नि अब यो सम्मानित समितिमा अब क्वेसन तपाईँ जुन ठाउँमा हो नि, लोकतन्त्रमा सबैले त्यो क्वेसन फेस गर्नुपर्छ। तपाईँले क्वेसन रेज भयो, हामीहरूमाथि दिनहुँ क्वेसन आउँछ। तपाईँले आफ्नो दिने हो जवाब। त्यसमा अब होइन, त्यो तपाईँले मान्यजीको नाम लिएर र तपाईँको एटिट्युड, म एकदम तपाईँलाई विथ ड्यु रेस्पेक्ट भन्छु, बोल्दा तपाईँको त्यो एटिकेट्स पनि देखिनु पर्यो।
त दिँदैछु हजुर।
नाम लिएर तपाईँ यहाँ सम्मानित मान्यजीको फलानुले क्वेसन गर्यो, त्यसले यो तपाईँको त्यो अधिकार छैन, तपाईँ बोल्नै पाउनुहुन्न। म मन्त्रीसँग हिसाब लिने हो। तपाईँ एउटा क्यानको नेतृत्वमा हुँदा तपाईँ जवाबदेही हुनुपर्छ। तपाईँको यो अलिकति मिलेन, मान्यजीको नाम लिएर तपाईँले जवाब दिनुपर्छ। यो चिन्तनका साथ तपाईँ जवाब दिनुहोस्, होइन भने तपाईँ बन्द गर्नुहोस्।
अब संसदीय अभ्यासको विद्यार्थी नभएको हुनाले त्यो नाम लिनु नपाउने विषय मलाई थाहा भएन, त्यसको लागि म क्षमा प्रार्थी छु। मलाई संसदको अभ्यास पनि थाहा छैन। म एउटा प्राविधिक हिसाबले मैले जवाफ दिने हो हजुरको, त्यसमा म क्षमा प्रार्थी छु त्यसमा। अब यो मान्यज्यूले नलिनचोक हेलिपोर्टको पनि कुरा उठाउनु भयो, किनभने यो अहिले व्यापक यो पत्रिकाहरूमा आइरहेको छ। यसको कन्सेप्ट के हो मात्रै म सुनिदिन अनुरोध गर्छु। के हो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्यारलाल ट्याक्सीवे र ह्याङ्गर एप्रोन अहिले बनिरहेको छन्। यो प्यारलाल ट्याक्सीवे बनिसकेपछि त्रिभुवन विमानस्थलको क्षमता 30%ले वृद्धि हुन्छ। ह्याङ्गर एप्रोन बनिसकेपछि नेपाल एयरलाइन्स र हाम्रो यो भिभिआइपी सबै उता जान्छ। उता गइसकेपछि हजुर के हुन्छ भने यतातिर हामीले अर्को टर्मिनल बनाउने हाम्रो पूर्व योजना अनुसार काम सुरु गर्नुपर्नेछ। अहिले त्यो जहाँ हेलिकप्टरहरू राख्नुहुन्थ्यो उहाँले पार्किङ गरेर, त्यो हेलिकप्टर पार्किङ गरेको ठाउँमा नै मर्मत कार्य के अरे निर्माण कार्य गर्नुपर्ने र त्यहाँबाट हामीले उहाँहरूलाई पोखरा लिएर जाऊ, विराटनगर लिएर जाऊ अथवा जनकपुर लिएर जाऊ भने हेलिकप्टर कम्पनीले हामी त्यो भन्यौँ भने उहाँहरूको सस्टेनै हुँदैन। त्यस कारण उहाँहरूलाई हामीले काठमाडौँ उपत्यकाभित्र राख्नु पऱ्यो। कहाँ राख्ने भन्ने ठाउँ खोज्ने क्रममा चाहिँ हामी नलिनचोकमा पुगेको हौँ। हामी दीर्घकालीन रूपमा त्यसलाई हेलिपोर्टको हिसाबले गरेर त्यसलाई हामीले गर्ने हाम्रो योजना नै होइन। हामीले गर्न खोजेको के भने उहाँहरूको बिजनेसलाई असर नगरोस्, किनभने हामी विराटनगर जाउँ, नेपालगञ्ज जाउँ, पोखरा जाउँ भने त हेलिकप्टर कम्पनीको त बिजनेस त सस्टेन हुँदैन, किनभने काठमाडौँबाट ट्राफिक जेनेरेट भएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि नलिनचोक त्यो हिसाबको पर्मानेन्ट स्ट्रक्चर होइन र त्यो ठाउँमा हामीले राखेका छौँ र पाइलटहरूको कन्सर्नप्रति हामी संवेदनशील छौँ। हामीले एउटा कमिटी पनि गठन गरेका छौँ। अब उहाँहरूले कहिले उडाउनुहुन्छ कहिले उडाउनुहुन्न, तर हामीले हेर्दाखेरि हाम्रो एसेसमा हेर्दाखेरि चाहिँ अब काठमाडौँ जतिको सहज छैन, तर लुक्ला जस्तो विभिन्न पहाड ठाउँमा हाम्रो जुन हेलिकप्टरहरू चाहिँ उडान अवतरण हुन्छ त्यतिको गाह्रो पनि छैन। यसलाई हामीले यसरी बुझिदिनु पऱ्यो। यो हाम्रो रिक्वायरमेन्ट भएर मात्रै गरेको हो, किनभने काठमाडौँमा विकास काम गर्नुपर्ने भएर गरेको हो। अब अहिले कहिले उडाउनुहुन्छ कहिले उडाउनुहुन्न त्यो त हामी पनि कन्फ्युजनमा छौँ कि। अब यो पोखराको विषयमा चाहिँ यो ढिस्कोको कुरा आयो, यो चाहिँ हामीले त्यो डाँडो काटेर नै उडान अवतरण भएको हो। यसमा फेरि कन्फ्युजन नहोस्, त्यो केही बाँकी छैन, ढिस्कोहरू बाँकी छैन, त्यसमा उडान अवतरण भइसकेको विषय हो त्यो। र यति भन्दै अब अन्तिममा चाहिँ यो एकदमै सबै मानिसहरूले उठाउनु भएको, तर चाहिँ अब यो नेपाल एयरलाइन्स र सिभिल एभिएसन बिचको कन्फ्लिक्ट भन्ने कुरा चाहिँ यो एक लाइनमा छ हजुर, यो एक लाइनमा छ।
त्यो अर्को उसमा।
यसको एन्सर के छ भने चाहिँ यो कहिलेकाहीँ हुन्छ नि, रोए पनि सुख छैन हाँसे पनि सुख छैन भने जस्तो रेगुलेसन भएन क्यानको भन्यो, त्यो सुन्नुपर्छ। रेगुलेसन गरिदियो भने तिमीहरूको कन्फ्लिक्ट भयो भने केही कन्फ्लिक्ट होइन, व्यक्तिगत केही पनि छैन। As per rule without regulation कानुनभन्दा बाहिर गएर क्यानले नेपाल एयरलाइन्सलाई केही पनि गर्न सक्दैन। कानुनको परिपालना यो हुन्छ, संसारभरि हुन्छ। यो अपरेटरले रेगुलेटरसँग कन्फ्लिक्ट हुन्छ, सबैको हुन्छ, संसारभरि हुन्छ। त्यसलाई चाहिँ के भने यो चाहिँ मिल्नु पऱ्यो भन्ने होइन, यो त रेगुलेटर र अपरेटर कन्फ्लिक्ट त welcome गर्नु पऱ्यो के, किनभने चाहिँ होइन यसले त सेफ्टीमा हेरेको रहेछ भन्ने हो नि त्यो विषय त। हस्, धन्यवाद।
फ्लाइट सिस्टम सेफ्टी टिम बन्नुपर्छ जस्तो लाग्छ मलाई, जसले गर्दा भूगोलको कारण कि पाइलटको कारण कि को पाइलटको कारण कि हामी यो घटनाहरू भइराखेका छ। अहिले यत्रो घटनाहरू हुँदाखेरि बेसी के कारणले भइराखेका छ र त्यो सेफ्टीका लागि धेरै प्रक्रियाहरू पनि छन् जस्तो मलाई लाग्छ। जस्तो लाइसेन्स डिपार्टमेन्टले हरेक समयमा ट्रेनिङहरू, सेमिनारहरू विदेशी अनुभवी पाइलटहरूद्वारा कार्यक्रमहरू पनि राखेको छ कि छैन, होइन? त्यो कार्यक्रमहरूले पनि यसलाई सहयोग पुर्याउँछ जस्तो लाग्छ। र प्लेनहरू प्रोपरली चेक भएको छ कि छैन, होइन? ओभरहोल चाहिँ कति दिनमा गर्नुपर्ने त्यही डेटमा चाहिँ भएको छ कि छैन, यो कसले हेर्ने, होइन? अर्को प्रब्लम भनेको क्यान र अघि पनि आइसक्यो वायु सेवा निगमको बिचमा चाहिँ एक किसिमको चाहिँ कन्फ्लिक्ट पनि छ भन्ने सुनिन्छ। र अर्को युरोपियन युनियनको राजदूतसँगको मन्त्रालयको छलफलले पनि के भनेको छ भने नागरिक प्राधिकरणको संरचना एक नियामन निकाय र अर्को सेवा प्रदायक निकायका रूपमा अलग अलग हुनुपर्छ भन्ने कुराको आएको छ र प्राधिकरणका कर्मचारी भने संस्थालाई टुक्र्याउन नदिने भन्ने अडानमा रहेको सुनिन्छ। यो विषयहरू पनि छ। अब त्यो कहाँसम्म के छ, अब यो त्यहाँभित्रको कुराहरू मलाई त्यति धेरै थाहा भएन। जस्तो अलग अलग हुँदाखेरि त्यहाँ संस्थामा के असर पर्ने, नियामक निकाय र सेवा निकाय
यता हेरेर कुरा गर्नु होइन, यता हेर्न पाइएन।
होइन, अहिले मैले यतापट्टि पनि हेरेँ।
सभापतिलाई भन्नु, सभापति मार्फत मात्रै कुरा कुरा।
यसरी त्यो कसरी हामीलाई राम्रो हुन्छ र त्यस साथसाथै सुझावहरू पनि मैले अलिकति सङ्कलन गरेको थिएँ। आगमन कक्षबाट सवारी आउने बाटो साँघुरो भएको, गुरु योजना बनाउँदा छोटो समयलाई होइन दीर्घकालीन समयको लागि बनाउनु पर्ने, यात्रुहरूको सम्मानका लागि थप सुधारका कार्यहरू गर्नुपर्ने, आवश्यकता र औचित्यको आधारमा नयाँ विमानस्थल निर्माणको योजना र बजेटको प्रबन्ध गर्नुपर्ने, हवाई चाप समस्याको समाधानका लागि उचित व्यवस्थापन गर्नुपर्ने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायत नेपालका अन्य विमानस्थलको भौतिक लगायतका अन्य व्यवस्थापकीय पक्षहरूमा थप सुधार गर्नुपर्ने यो देखिन्छ। अरू पोखरा र भैरवा विमानस्थलको सञ्चालनको लागि कार्ययोजना निर्माण गर्नुपर्ने सञ्चालनको लागि। अब त्यो कहिलेकाहीँ के हुन्छ भनेदेखि देश र जनताको लागि कहीँ अलि नरम हुनुपर्ने, अलिकति झुकेरै गर्नु परे पनि काहीँ त्यो गर्नुपर्ने हुन्छ। आफ्नो स्वार्थको लागि होइन कि मुलुकको स्वार्थको लागि, राष्ट्रको स्वार्थको लागि कहाँ हामीलाई अड्केको छ त्यो ठाउँमा हामीले सम्झौता गर्न पनि हामीले सिक्नुपर्छ। खालि स्टन्टबाजी गरेर मात्रै पनि हुँदैन भन्ने कुरो म भन्न पनि चाहन्छु। र निजगढ विमानस्थलको निर्माण कार्यलाई त्यहाँ राज्यको ठुलो लगानी भइसकेको छ, झन्डै 30 अरब लगानी भइसकेको छ। यो मुलुकको 30 अरब लगानी हुनु अनि त्यसले परिणाम दिने स्थितिमा नपुग्नु, त्यसलाई त्यतिकै राखिदिनु, त्यो कतिसम्म चाहिँ कुरा हुन्छ। 30 अरब लगानी भइसकेको छ, मुआब्जा पनि वितरण भइसकेको छ कतिपय। र फास्ट ट्र्याक, अहिले म फास्ट ट्र्याक पनि हेरिरहेको थिएँ रक्षामा हुँदाखेरि, र फास्ट ट्र्याकले अब गति पनि लिएको छ। त्यहाँको अब खरबौँ लगानी भइसकेको छ फास्ट ट्र्याक। फास्ट ट्र्याकको मूल उद्देश्य 1 घन्टामा त्यहाँबाट प्यासेन्जरहरू काठमाडौँ लिएर आउनु हो, मूल उद्देश्य त्यो हो। बाटो बनिसकेपछि त धेरै उद्देश्यहरू पुरा हुन्छ, जस्तो अब मेरो त घरै जाने बाटो पर्छ, हामीलाई त धेरै सुविधाको कुरा हो। तर मूल कुरो निजगढ अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँ 1 घन्टामा ल्याउनको निम्ति त्यो फास्ट ट्र्याक बनाइएको हो, होइन। फास्ट ट्र्याकको उद्देश्यमा पनि अब धक्का पर्ने देखिन्छ निजगढ विमानस्थलमा भन्दाखेरि है। अब हाम्रो पूर्व मन्त्रीज्यूले, सम्बन्धित विभागीय मन्त्रीज्यूले त्यसका अरू कारणहरू पनि भन्नुभयो। 20,000 फिट माथिको सम्झौता, 3 राउन्ड घुम्नुपर्ने, त्यति बेरमा चाहिँ काठमाडौँ आउन चाहिँ नजिक पर्ने भनेर चाहिँ भोलि त्यो चाहिँ अरू विमानस्थल जस्तै स्थितिमा त्यो पनि नपुगोस्। त्यसकारण राज्यको लगानी, हाम्रो जस्तो मुलुकको राज्यको लगानी भइसकेको ठाउँ कि लगानी नै गर्नु हुँदैन थियो। लगानी यति ठुलो लगानी गरिसकेपछि ब्याज पाक्ने, त्यसको परिणाम आउन नसक्ने, यही स्थितिले मुलुक डुब्न जान्छ। धेरै कुराहरूले हामी पछाडि परिसकेका छौँ। अब यसलाई सानो सानो कुराहरूले पनि, जस्तो हाम्रो यहाँ पाइलटहरूमा पाइलट र को पाइलटको बिचमा पनि संवाद हुँदैन अरे, किनभने मभन्दा यो सानो किन संवाद गर्ने, तर त्यो चाहिँ संवाद भइरहनु पर्छ अरे त्यो चलाइरहेको बेलामा म यो चलाउँछु यहाँ चला भनेर चाहिँ त्यसरी चाहिँ संवाद भइरहेको हुनुपर्छ अरे। अब त्यो स्थिति पनि सुन्नमा आएको छ। अर्को कुरो, यो एयरपोर्टको चाहिँ कर्मचारीहरू, त्यो सम्बन्धित कर्मचारीहरू तास खेलेर बसेको थियो, जुन चाहिँ पानी पनि ट्याङ्कीमा थिएन हिजोको घटना हुँदाखेरि भन्ने पनि सुन्न आएको छ। अब त्यो कहाँसम्म सत्य हो है, अब यो होइन, यति चाहिँ लापरवाहीको स्थितिमा हामी छौँ होइन। अब यसलाई कसरी लिएर जाने भन्ने कुरो सबै गम्भीर हुनुपर्ने जरुरी छ भन्दै म आफ्नो भनाइ अहिले यति नै राख्छु।
धन्यवाद।